अझ आफैले अरूलेमा उसले गल्ती गर्ने सम्म नैतिकताहीन भएको रन्डी, अझ माफी माग्नु पर्ने यस्ता रन्डीसँग।
म चाहिँ कसैलाई नि मुख छोड्दैन, तपाईँहरू छोड्ने भए छोड्नु होइन।
जेसुकै गरोस् कि त्यो मेरो परिवारलाई छुने, कहिले मेरो फोटो राखेर कुरा गर्ने, त्यसले यसरी गाजल लाउँछ, निमिषले यसरी लाउँछ भनी चाहिँ खिल्ली उडाछ, कहिले के भनेछ, त्यो होइन नि त तरिका। ऊ जस्तो सुकै तरिकाले बसोस् ऊ लाइफमा, त्यो मेरो परिवारलाई छोएर बोल्ने अधिकार त छैन नि त उसलाई। जतिखेर नि नामले चाहिँ पूनम पूनम होइन, के विधि साह्रो मेरो पछि परेको
अब यसको अब ट्राभल ब्यान भएपछि सकियो, यसको जिन्दगी सकियो क्या। अब ट्राभल ब्यान भएपछि सकियो, अब सकियो, अब सबै कुरा सकियो यसको। हामीलाई चाहिएको यसको पासपोर्टको कपी हो, हामीले पाइसक्यौँ, सकियो क्या। अब पासपोर्ट नम्बर हो नि त हामीलाई चाहिएको यसको ट्राभल ब्यान गर्नलाई।
होइन, मान्छे भएर होइन, उसको लाइफ हो, जेसुकै गरेर बसोस् के, चाहे जेसुकै गरेर।
अब कहाँ गएर अब 50 लाख दुबईको 50 लाख दिरहम खर्च गरे पनि यसको भिजा लाग्दैन। अब यो एयरपोर्टबाट कसरी जाँदै रहेछ, आउट पास बनाएर कसरी जाँदै रहेछ, कसरी भिजा लाउँदै रहेछ, हेरौँ न अब हामी पनि।
के हो नि सर्वप्रथम म साथीहरूलाई भन्छु, यत्रोजना मान्छेहरू हुनुहुन्छ होइन, मलाई कुनै भ्युज बढाउनु पर्ने छैन, यो फलोवर्स बढाउनको लागि पनि होइन।
अझ के भनेको रे पूनम,
हेर्नु है दिदी, एकछिन म्युटमा बस्नु, म सबै कुराहरू राख्छु यत्रो पब्लिकको अगाडि नै, अनि अहिले कुरा गर्नु।
त्यो अरबिकमा के, त्यो अरबिकमा त्यो ट्रान्सलेट गरेको थियो नि अस्ति के, त्यो के अरे सियाले बोलेको के, पुलिसले त मलाई पेन्टी र ब्रामा आइज भने भन्ने कुरा पनि हामीले त्यो ट्रान्सलेटमा गरेको थियो नि, त्यसको त्यो पुरै भनिदेऊ त। पुलिसले त्यसलाई पेन्टी र ब्रामा आइज भनेर भने अरे के।
ल सुन्नु है, ल सुन्नु है, पहिला चाहिँ म गलत छ भने मलाई भन्नु, ऊ गलत छ भने उसलाई भन्नु है। यसो तपाईँ म्युट हान्नु त दिदी, एकछिन म्युटमा बस्नु। सर्वप्रथम सबैलाई म नमस्ते गर्छु होइन। मेन कुरा भनेको म टिकटक चलाउँदा चलाउँदा म सीया अधिकारीलाई चिनेको पनि छैन, जानेको पनि छैन, उहाँसँग मेरो कुनै पनि कनेक्सन छैन। सुन्नुभयो नि, सबैजनाले सुन्नुभएको छ। अनि एकदम म यस्तोमा कहिले पनि परेको थिइनँ, यस्तो लफडामा म अहिलेसम्म आएको मान्छे पनि होइन। म आफ्नो दुःख गरेछु, खाछु। 12, 13, 14 घन्टा काम गर्नुपर्छ। ड्युटीबाट रुममा 5 बजे आउँछु, बिहान 3, 3:30मा म ड्युटी जान्छु, बिहानको 3:30मा, बेलुका 5 बजे रुममा आउने हो। रुममा आएपछि म लाइफमा बसेर आफै रमाउने गाउने गरेर बस्ने मान्छे थिएँ म। अनि रहेको कुरा मलाई त्यस्तो भ्युज, त्यो लाइक फलोवर्सको कुनै पनि मलाई इन्ट्रेस्ट छैन, मतलब पनि छैन। हेर्नु है, र उसलाई छ, उसले गरिछिन् जे गर्ने। यदि मलाई त्यस्तो भ्युज लाइकको अब यताउति मलाई त्यस्तो फलोवर्सको मतलब थियो भने म बिहानदेखि बेलुकासम्म ड्युटीमा पनि म लाइभ बस्दिन्थेँ, तर म बसेँ होइन। म बेलुकामा मात्रै आउँछु, रमाइलो गर्छु, कसैलाई म जोइनमा लिएर पनि कुरा गरेको पनि हुन्न, केही पनि हुन्न। अनि रहेको कुरा म टिकटक हेर्दा हेर्दै म सीया अधिकारीको लाइभभित्र छिरेँ। छिर्दाखेरि ऊ वासरुममा नुहाएर बसेको थियो, त्यति बेला पुरै रक्सीको तालमा थियो त्यो दिदी। अनि त्यहाँ पछाडि मैले उहाँलाई के भने, के अरे दिदी माथिबाट म्याक्सी लाउनु, नराम्रो कमेन्टहरू गरिराखेको छ भन्दाखेरि त्यति कुरामा उहाँले मलाई के भने, ओइ रन्डी भालु त को होस्, मलाई यस्तो सम्झाउने बुझाउने टप्लिने, तेरो भिडियो उठाएर म टिकटकमा हाल्छु, भोलि हेर्दै जा भने। त्यहाँनिर म उसको लाइभबाट निस्केँ, उसलाई म एक वचन केही पनि बोलिनँ, निस्केँ लाइभबाट। लाइभबाट निस्के पछाडि भोलिपल्ट नभन्दै भिडियो हाल्दैछ, हेर्नु है, हार्दिक श्रद्धाञ्जली सडक छाप यस्तो यस्तो समथिङ लेखेर उसले भिडियो बनाएर हाल्यो। हाले पछाडि म त्यति बेला नि केही बोलेको थिइनँ, केही पनि भनेको थिइनँ। दोस्रो पटक ल बङ्गालीको पेट बोकेको आफ्नो भोइसमै 6 महिना अगाडि पैसा लिएको त्यो टाइपको भिडियो बनाएर हालेपछि सबै मेरो सार्वजनिक भयो, मान्छेहरूले त चिन्यो। अब यहाँ त सबैलाई थाहा हुँदै गयो, सोध्यो मलाई यस्तो यस्तो भिडियो आएको छ तिम्रो, के भयो, के कारणले हो भन्यो। अनि त्यहाँनिर उसले फर्स्ट भिडियोमा सीया अधिकारीले मलाई हेल्प गर्नु भनेर एउटा भिडियोमा उसले नम्बर सहितको भिडियो राखेको छ। त्यहाँ मैले लास्टमा 40 भएको नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेँ, यहाँबाट दुबईको दुबई है। अनि डाइरेक्ट मैले कन्ट्याक्ट गरेँ। अनि डाइरेक्ट कन्ट्याक्ट गरेपछि अनि मैले दिदी तपाईँले कुन आधारले यसरी भिडियो बनाउनु भयो, कहिले मैले बङ्गालीको पेट बोकेँ, यस्तो यस्तो भिडियो बनाउँदा मेरो पनि घर परिवार छ, तपाईँको नि होला। मैले एकदम सल्लाहमतीमै आएर कुरा गरेको थिएँ त्यो बेलामा। उसलाई पर्सनली कल गरेँ, गर्दाखेरि त्यसको साइडमा त्यहाँ केटीहरू थियो, सबैजना केटीहरू थियो है। त्यो केटीहरूले के भने यसको भिडियो डिलिट नगर्नु, हालेर राख्नु, त्यो भिडियो नहटाउनु भनेपछि अनि मैले हेर्नु दिदी मेरो केही गल्ती छैन, तपाईँलाई मैले आएर कमेन्ट गरेँ, त्यतिको भरमा मेरो भिडियो हाल्नुभयो तपाईँले, कुन आधारले हाल्नुभयो, मैले किन के गल्ती गरेको छु, तपाईँले किन यस्तो गर्नुभयो भनेर मैले त्यो भन्दाखेरि त्यसले भोलिपल्ट म हटाइदिन्न अझै भिडियो हाल्छु भनेर फेरि एउटा भिडियो हाल्यो। त्यो फेरि कान्छो बुढाको के के भनेर भिडियो बनाएर तिनवटा भिडियो हाले। हाले पछाडि ठिक छ हाली, म चुप्प लागेको थिएँ। मेरो घर परिवारले पनि त्योसँग नबोल, यताउति केही नगर, त्यस्तो आइमे त्यो आफ्नै इज्जत छैन भने पछाडि म चुप्प लागेको थिएँ। दिनकै लाइफमा आछ हेर्नु नम्बर के त्यो क्लिप गरेर त्यो टिकटकमा के के भन्छ हो त्यसलाई, स्किप हो कि क्लिप गरेर नम्बर केटाहरूलाई सबैलाई बाँडिदियो। मेरो नम्बर उसलाई पर्सनल्ली कल गरेको नम्बर सब केटाहरूलाई दियो।
पिन गरेर, पिन गरेर।
त्यो केटाहरूले नाङ्गै त्यो सेक्स भिडियोहरू, त्यो न लजाउने कुरा होइन, यस्तो यो ओपन भिडियोहरू मलाई पठाउने, भिसी गर्न आइज, यो गर्न आइज भन्ने। यति फोन आयो, म धरतरै रोछु कि लाइफमा थिएँ है। यति फोन आयो, त्यसले नम्बर बाँडेछ, मजाले लाइफमा बसेर नम्बर दिएछ। त्यो गरे हेर्नु है, त्यो गरे नम्बर दुई पटकसम्म त्यसले त्यो गरे। मेरो फोटो चाहिँ पछाडि ब्याकमा राख्ने अनि आफू लाइफमा पस्ने, त्यो गरे। त्यो गरे पछाडि कसले सहन सक्छ ल भन्नु?
ल ठनक्क ठन्क्यो हौ पूनम, तिम्रो कालो भुत्ला भएको मुजी पड्काउँदै गमी गम चिक्छु नि ल।
ठिक छ, त्यसले त्यतिसम्म नि गरी भएन भएन, यो दमिनी हो, दमिनीले पानीले छोएको खाना नि हुँदैन।
मेरो लाडो मोटो लामो दह्रो छ, चिकेर चरम सुख आनन्द दिन्छु ल पूनम, भेटौँ न, चिक्छु नि तिम्रो मुजी पड्काउँदै गमी गम चिक्छु।
यसलाई झारिदिनु न, झारिदिनु को हो यो?
मेरो लाडो मोटो लामो दह्रो छ।
झारिदिनु यो खातेको।
दिदी होरी यसलाई उस गरिदिनु त।
के गर्नु?
यो कुन चाहिँ आयो यो? त्यसैको त उस हो।
अस्ति चिकेको बिर्स्यौ?
यसलाई ब्लक पनि हानिदिनु सिधै।
अस्ति चिकेको थिएँ नि मैले।
कहिले तँसँग उस गरे हाँ? त सियासँग सुते थिए सुटो। ल ऊ यहाँ जा, ऊ यहाँ जा त, यसलाई हटाइदिनु।
मन लाग्दै बोल्छन् हेर्छ।
यो बेइज्जत गर्न आएको के, उताबाट फोन गर्यो होला त्यसको लाइफमा। तपाईँहरू पनि जस्तो पाए मान्छेले किन लिनुभएको के?
माथि नल्याउनु न हो, मान्छे चिनेर ल्याउनु के, तपाईँको मान्छेसँग ल्याउनु न त नल्याउनु।
मान्छे चिनेर ल्याउनु, त्यति नल्याउनु।
फेक आइडीहरूले।
त्यो उताबाट पठाएको मान्छे हो त्यो, त्यही भएर त्यस्तो बोल्यो, रफ शब्द बोल्दाखेरि।
तर यस्तो यस्तो लाइफमा मान्छेहरू सबै फेक आइडी नै बोकेर हिँड्दो रहेछ।
पुरै फेक आइडी बोकेर हिँडिरहेछ। अनि
त्यो सियालाई पनि गाली गर्न सबै फेक आइडी लगेर त जान्छ अनि मान्छे।
त्यसलाई त्यसकोमा गाली गर्न जे गर्न जाओस् होइन, तर मैले भन्न खोजेको चाहिँ मेरो घर परिवार छोएर लाइफमा आउने, मेरो नाम लिन्छ, गाजा लाइछ अरे, कोर्टमा निमिष्टी लाछ, आज पनि दिनभरि कुरा गरेछ, दिनकै मेरो कुरा गरे पछाडि कसले सहन सक्छ ल भन्नु त?
जात जात भाटा चाहिँ छुने के धेरै जात भाटा छुने त्यो जात
त्यो जस्तो फेरि
मलाई
भाटा छुने के खाँचो छैन।
छैन नि त, हामी त काम गरेर खाने मान्छे।
दिउँसो त्यही भएर त हेरिरहेको थिएँ कि तपाईँले कमेन्ट कुदाइराख्नु भएको थियो, अनि जातसँग लिएर कुरा गरेँ, मलाई यस्तो रिस उठ्यो। अनि मैले के बोलिस् रे, मुख छोडेर नबोलै भालु भनेर कमेन्ट गरेँ। उसै गरी मलाई न्युड हानी होइन। अनि त्यसपछि मैले तपाईँलाई त्यतिखेर फलो पनि गरेको थिएँ होइन, तपाईँलाई फलो गर्थेँ।
अँ अँ न्युट हान्छ त्यसले।
न्युड हानिदिएँ। फेक आइडीलाई हान्दैन फेरि, यस्तो यस्तो रियल आइडीलाई मात्रै उ गर्छ
मैले त्यही भने जात भाटा छुने
हजुर।
त्यसले, रियल आइडीलाई मात्रै न्युड हान्छ त्यसले।
केही खाँचो छैन नि, आफ्नो फ्यामिलीहरूलाई छुनु केही खाँचो छैन नि त।
अनि मलाई यस्तो रिस उठ्यो, अनि गाली एक भक्का गाली गरेको त झ्याप्प मेरो गाली देखेछ, न्युड हानिदिइहाल्यो होइन।
नमस्ते है, नमस्ते सबैजनालाई नमस्ते।
उयो तपाईँ आपसमा आए हट लप ओरियो पनि चुक्लाउटे छ है यो मान्छे सन्जोग यो यताको कुरा उता गर्ने खालको रहेछ। यहाँ पनि आइसक्यो मेरोमा, ल हेर्नु। मैले देखेको छु दाजु, हजुरको तपाईँलाई मैले राम्रो ताली उहाँ गएर कमेन्ट कुदाइराख्नु भएको थियो।
नमस्ते है हजुर, नमस्ते।
हजुर नमस्ते।
नमस्ते है हजुर, नमस्ते। कहाँदेखि हुनुहुन्छ हजुरहरू सबै?
हजुर
कहाँदेखि? हजुर, कहाँदेखि होइसिन्छ हजुर?
दाइ, म चाहिँ अहिले दुबई फुजुरामा छु, अनि उहाँ दिदी पनि एकजना दुबईबाट।
हजुर। ए ए
यो दिनकै लफडा भयो के दाइ, यो राम्रो होइन नि त। परिवार छोइदिएछ दाइ, त्यसको बहिनीको दाँत निस्केछ, त्यसको आमा यस्तो बाउ यस्तो, दिनकै लाइफमा के दाइ अति गरे के दाइ। तपाईँ आफै सोध्नु नि, एउटा परदेशको ठाउँमा दुःख गरेछ, त्यो जस्तो एउटा खाटमा बसेर भुकेर बस्ने हाम्रो टाइम त हुन्न नि दाइ।
हुँदैन हुँदैन। काम गर्न आइसकेपछि काम गर्न पर्यो।
छाडा भयो यो सिया, लास्टै छाडा,
काम गरेर खाने म त यस्तो बनाइसकेँ कि त्यो
हजुर हजुर।
लास्टै धेरै धेरै छाडा भयो यो
आइमेले त मलाई त
अनि हजुरको नेपाल घर चाहिँ कहाँ?
सिया त आम्मामा।
लास्टै छाडा के, फेरि मेरो मलाई लिएर छाडा बोलिरहेको छ कि जतिखेर नि।
होइन, म के भन्छु भन्दैन होइन, अब केटाहरूलाई त जे जस्तो छाडा बोले नि ऊ गरे पनि होइन, एउटा कुरा मानौँ अब केटी मान्छेलाई पनि होइन, त्यसले त आफू
हजुर
नमस्ते नमस्ते है, नमस्ते।
जस्तै सोच्नु पर्ने हो नि त, होइन र? अब केटा मान्छेले त त्यसलाई जिस्कायो, गाली गर्यो
एक आपसमा बोलेर काम छैन होइन सिस्टर, यो जे पाइ त्यही नबोल्नु है। अघि नै हामीले गेस्टमा बोलाएको त्यसलाई, त्यहाँ त्यसलाई चिन्ने दाइ गेस्टमा आउने बेला त्यो किन आइन, त्यो प्रश्न सोध्नु।
होइन, तर लास्ट केटालाई पनि त्यही व्यवहार, केटीलाई पनि त्यही व्यवहार गर्दो रहेछ के।
जे पाइ त्यही यहाँ मेसेज नगर्नु फेरि।
अनि आरसी सर कहाँदेखि हो? आरसी सर हजुर?
जसलाई पनि जसको नि भिडियो उठाएर हालिदिने त नि, गाली आउने बित्तिकै हटाए।
परे कान्छी खै को हो?
म बराइनबाट है,
त्यो एउटा सिस्टर भन्छ गेस्टमा लिनु अरे
हजुर।
म बराइनबाट,
सियालाई, त्यसलाई अघि नैबाट हामीले बोलाएको छ यहाँ आइज भनेर।
अनि नेपाल घर चाहिँ कहाँ? नेपाल घर चाहिँ कहाँ हजुरको?
नबुझी
मेरो घर पश्चिम दाङतिर हो,
तिमीले बोलाउ न, को हो यो कमेन्ट गर्नेले बोलाउ त ल एकचोटि। तिमीले बोलाएर आउँछ कि तिमी आमा हो भने बोलाउ त।
हजुर।
पश्चिम दाङ तुलसीपुरतिर हो।
ए सँगसँगै रहेछ त, म पनि दाङदेखि हो क्या।
कहाँ हो र आफ्नो दाङ?
मेरो तुलसीपुर हो।
तुलसीपुर कहाँनिर?
नमस्ते है, नमस्ते सबैलाई।
तुलसीपुर ठ्याक्कै बजारमा होइन, मेरो अलि त पर पर्छ तपाईँको शान्तिदीप बोर्डिङनिर।
अलि त पर भनेको त कता?
अब मोर्ची
शान्तिदीप बोर्डिङ
बिहानदेखि बेलुकासम्म बोले बोलै छ,
अर्काले मार्नु पर्दैन नपर्ने जस्तो।
ए
बोल्न छोड्दैन उहाँले। लाइफमा जाने पूनम कान्छी यस्तो, पूनम कान्छी उस्तो,
थाहा छ हजुरलाई शान्तिदीप बोर्डिङ?
हजुर हजुर हजुर।
दिन राति कुकुर झैँ भुक्ने, एउटा कोठामा बसेछ रक्सी ताने एउटा हातले, अनि तेरी
अँ त्यही हो।
उताको कुरा उता, उताको कुरा यता छोडिदिनु।
गति छाडा बोल्ने, घर परिवार छुने। मैले त गरेको छैन हेर्नु, मेरो टाइम पनि छैन, म दिनभरि 12 घन्टा काम गरेर बस्ने मान्छे हो।
त्यस्तो जे जस्तो भए पनि आमा बाउलाई होइन, यो जातमाथि त्यस्तो औँला उठाएर त्यसरी कुरा गर्नु भएन क्या है।
अहिले आएको म लाइफमा ड्युटी सकेर आएर नुहाएर लाइफ बसेँ। बाउआमा छोएर जात भात छोएर कति साह्रो त्यसले गर्न खोजेको त,
अनि त्यस्तो हुनु पर्यो होइन।
जसलाई पर्छ उसलाई थाहा हुन्छ। म त एकदम निर्दोष छ कि, मैले भिडियो उठाएर हालेको पनि होइन उसको, मैले केही गरेकै छैन।
यो टिकटक पनि एउटा यो ज्यान,
त्यस्तै लाग्छ भने त्योसँग मेरो कन्ट्याक्ट छ भने त्यसलाई प्रुफ देखाएर बस्न भन्नु त लाइफमा।
टिकटक पनि यो एउटा ज्यान पाल्ने भाँडो भइसक्यो क्या।
जे मलाई त्यही बोल्न पाउँछ त्यसले।
अनि त्यही भएर मान्छेहरू धेरै छाडा हुन थाल्यो।
ल है, ल म पनि सुतेँ है।
अँ हेर्नु न, त्यसलाई त यस्तो रहेछ हो, यो त माने सर मैले अर्काको फोटो राख्ने अनि उसलाई ज्यान पालेर खाने भाँडो बनाएको, नङ्ग्रा ख्याएर खा चाँठी।
ल सबैजनालाई, ल सबैजनालाई बाई बाई।
तँलाई जस्तो फलोवर्स भ्युवर चाहिएको छैन, गर्नेले गर्छ नगर्ने गर्दैन, खल्ली बल्ली मलाई मतलब पनि छैन। म त एकछिन लाइफमा आउने हो, बस्ने, रमाइलो गर्ने, छोड्ने हो।
दीपक दाई, दीपक सरलाई बोला, पख पख एकछिन नबोला है, दीपक सरलाई बोल्न देऊ त। दीपक सर नमस्कार है, नमस्कार।
हजुर।
मैले तपाईँलाई तानेको ताने गरेँ, रिसाउनु त भएन नि।
नमस्ते बुनु, तिमी यति राम्रो मान्छे, यसरी काम गर्छौ, काम गरेर यस्तो दुःख सुख गरेर कमाएछौ, आफ्नो परिवार पालेछौ, त्यो गुलाई नकनाउन नानु, सकियो, अब छोडिदेऊ, बिर्सिदेऊ के, त्यसलाई ब्लक गरिदेऊ, त्यसको भिडियो नहेर वास्ता गर्न छोडिदेऊ न। जुन अब फाइन छ, जसको ट्राभल ब्यान छ, जसको अब्सक्यान्डिङ छ, पुलिसले लगेर थुनेर 10 दिन थुनेर छोडिदिएर ट्राभल ब्यान छोडिदिएको छ। यसको रहस्य र मिनिङ कसैले पनि बुझेको छैन। त्यो भनेको चाहिँ यहीँ कुहिएर बस्ने, यहीँ सडेर बस्ने हो। भिजा लाउन सक्ने हो भने भिजा पनि लाग्छ अझै, तर भिजा लागेर कमाउन, दुःख गरेर पैसा कमाउन सकिन्छ, घर जान सकिँदैन। त्यसलाई ट्राभल ब्यान भन्छ कि ट्राभल लाइफ टाइमलाई ट्राभल ब्यान गर्न सक्दैन। त्यस्तो हालतमा बसेर त्यो कुन औकातमा।